हरेक वर्ष बर्सातको समयमा नेपालका अधिकांश ठाउँहरू डुबानमा पर्ने गरेका छन्। वर्षेनी यस्तै समस्याहरू दोहोरिँदा पनि यसको समाधानका लागि कुनै कदम चालिएको देखिँदैन। यो वर्ष पनि तराईका केही ठाउँहरू डुबानमा परे, पहाडमा पहिरो गयो, बाटाहरू अवरुद्ध बने। यतिसम्मकी केही दिनको वर्षाकै कारण काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरू समेत डुबानमा पर्यो। यहाँसम्म कि भक्तपुर जिल्लामा त डुङ्गा नै चढ्न पर्ने स्थिति आइपर्यो। यससँगै सुरु भयो प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना। नेपालमा पानी जहाज चलाउने ओलीको सपनासँग जोडिएर उनी ट्रोलको सिकार समेत बन्न पुगे। बुधबारदेखि परेको वर्षाका कारण उपत्यका चुर्लुम्मै डुबेपछि त्यहाँको जनजीवन निकै कष्टकर बन्न पुगेको थियो। काठमाडौँ उपत्यका भित्रै यस्तो स्थिति छ भने अन्य ठाउँको विकास समृद्धिको आशा कसरी राख्ने?